भिडियोहरू पनि अब हामीले कन्टिन्यू गर्नु पाएको छैन अहिले चाहिँ।
के गर्यो, आइस क्युब होइन, सानो घाउ जस्तो आएर थियो घाँटीमा।
दामी छ। एकदम जङ्गल भएको एरिया कि होइन। हेलो एभ्रिवान, लासो नमस्ते अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि अब सन्चै कुरामा चाहिँ कस्तो भन्यो भने मेरो वाइफ चाहिँ, मेरो श्रीमती चाहिँ अलिक उहाँ सन्चो हुनुहुन्न, किनभने चाहिँ उहाँको चाहिँ जुन पहिला त्यो अपरेसन, घाँटीको अपरेसन गरेको थियो है, टन्सिल भएको थियो त्यतिखेर चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको घाँटी चाहिँ अलिकति सन्चो छैन होइन। मेरो श्रीमतीलाई, मेरो वाइफलाई चाहिँ अलिक उहाँलाई चाहिँ सन्चो हुनुहुन्न। अनि हामी अरू बाँकी सबैजना चाहिँ एकदम सन्चै छु, ठिकै छु, आरामै छु है। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियोलाई सुरु गर्दै है। अनि अब हाम्रो भनौँ न, अब सिधै जाउँ न होइन, अब किन यताउता उयो गरेर न। कस्तो भन्यो भने अब अलिकति भिडियोहरूमा चाहिँ अब मैले पनि राम्रोसँग टाइम दिन पाइरहेको छुइनँ र अनि हाम्रो यो जुन अब फ्यामिली भ्लगमा भनौँ न, मेरो बुढीको भ्लगमा चाहिँ अब जस अब हिजो अस्तिबाट चाहिँ राम्रोसँग चाहिँ भिडियोहरू अपलोड गर्नु पाएको छैन। अनि हिजो पनि अलिक टाइम निकालेर चाहिँ हिजो एउटा भिडियो बनाउनु त बनाएको थियो, भ्लग हिजो बनाएको थियो होइन। अनि त्यो भ्लग चाहिँ कस्तो भयो भने अलिकति अब युट्युबले होइन भन्नाले पनि युट्युबले चाहिँ त्यो भिडियो चाहिँ रिमुभ गरिदिएको छ होइन। किनभने त्यसमा चाहिँ अब हामीले अब हाम्रो सानो बाबुको चाहिँ अब भनौँ न अब नुहाइदिने बेलाको चाहिँ अब भिडियोहरू क्लिपहरू लिएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो पोस्ट गर्न सकिएन, किनभने भएको पनि रिमुभ गरिदिएको छ भन्नाले पनि अब हटाउनको लागि भनेको छ। त्यही भएर चाहिँ हामीले हिजो त्यो भिडियोलाई हटाइदिएको छु गाइस है। अनि त्यही भएर चाहिँ अब फेरि आज अर्को नयाँ भिडियो लिएर आएको छु। अनि अब भने जस्तो अब भिडियोहरू पनि अब हामीले कन्टिन्यू गर्नु पाएको छैन अहिले चाहिँ 2-3 दिन भयो। किनभने चाहिँ म अहिले मेरो भाइको बिहेको कारणले गर्दाखेरि चाहिँ अलि म बिजी छु। भाइको बिहेको लागि अब तयारीहरू गर्नु पऱ्यो होइन, अब यता गर उता गर सबै कामहरू अब हेर्नु परिरहेको छ होइन। अब फ्यामिली सबैजना मिलेर गरिरहेको छौँ होइन। त्यही भएर चाहिँ अलिक म बिजी भइरहेको छु। त्यति राम्रोसँग मैले भ्लगहरू अब हामीले कन्टिन्यू गर्नु पाएको छैन भनौँ न। मैले भन्दा पनि हाम्रो फ्यामिलीले चाहिँ राम्रोसँग भ्लगलाई चाहिँ अब हामीले कन्टिन्यू गर्नु पाएको छैन। अब कस्तो भने म बिजी भएँ ठिक छ के छैन होइन। अब साथसाथमा मेरो श्रीमती पनि अलिकति बिरामी हुनुहुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति हामीले भ्लगलाई कन्टिन्यू गर्नु पाएको छैन। त्यही भएर चाहिँ आजको भ्लग पनि स्टार्ट चाहिँ म आफैले गरेको आज, किनभने मेरो श्रीमतीलाई चाहिँ अलिकति बोल्नलाई पनि गाह्रो भइरहेको छ क्या। उहाँको घाँटीमा त्यो मैले अघि त भला मैले भनिहालेँ होइन, उहाँको चाहिँ पहिला जुन त्यो अपरेसन परेको कारणले गर्दाखेरि चाहिँ त्यो भनौँ न त्यो घाँटीभित्र जुन त्यो अब टन्सिल हुँदाखेरि जुन मासु पलाएको थियो त्यो मासु काटेर चाहिँ अब अपरेसन गरेको थियो नि त होइन। त्यो टाइममा चाहिँ अनि अलिक राम्रोसँग नै अब क्लियरले नै अब अलिकति अपरेसन भनौँ न त्यो मासुहरू नकाटेको हो कि के हो त्यो अब हामीलाई अब त त्यो नो आइडिया थियो, त्यो अलिक राम्रोसँगै भएन। अब त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति बढी चिसोहरू पऱ्यो भने, चिसोहरू भयो भने चाहिँ उहाँको घाँटीलाई चाहिँ अलिकति समस्या हुन्छ क्या, प्रब्लम हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि उहाँ अलिक अस्वस्थ हुनुहुन्छ होइन, अलिक वहाँनिर उहाँ चाहिँ सन्चो हुनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ म आफूले नै आजको भिडियोलाई चाहिँ मैले स्टार्ट गरेको छु है। तपाईँहरूलाई देखाउनेछु मेरो श्रीमती चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेर है। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो श्रीमती चाहिँ है, मैले भनिहालेँ नि उहाँ अलिक सन्चो हुनुहुन्न है, अलिक उहाँ बिरामी हुनुहुन्छ, घाँटी अलिकति उहाँको प्रब्लम भइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ आजको भ्लग चाहिँ म आफूले स्टार्ट गरेँ। अनि मेरो छोरीले चाहिँ यहाँनिर है सबै पकाइसक्यो। छोरी, कतिको जाडो छ?
जाडो त लाग्छ, जाडो छ।
ओ, हाम्रो छोरी जाडो भएर पसिना त्यो तर होइन गाइस, गर्मी चाहिँ गर्मी नै छ होइन। अनि मेरो बुढीलाई चाहिँ अलिकति सन्चो छैन, उहाँ चाहिँ सन्चो नभएको कारणले गर्दा चाहिँ घाँटीको मैले जुन तपाईँहरूलाई अघि मैले भनेँ नि त, त्यही भएर चाहिँ घाँटीमा चाहिँ उहाँले सल्पिएर ए आम्बो छोरो, छोरो यता हेर्नु त, बिजेम, बिजेम, ओ बिजेम, ओ बिजेम राजा, बिजेम, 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 यता हेर्नुहोस् न छोरो, ए ए त्यही हो गाइस है। आज चाहिँ अनि अब त्यो के भन्नु है, मैले जति पनि भन्नु थियो मैले भित्र भनिहालेँ। सो गाइज, अहिले चाहिँ हामी खाना खान लागेका छौँ होइन। अब हाम्रो खाना चाहिँ यस्तै हो, हामी बुढाबुढीको चाहिँ खाना यहाँनिर छ, मेरो बुढीको भात यो है। यसो यो अलिक जुमिङमा गर्दाखेरि मात्रै धेरै देखाएको है, फेरि त्यस्तो धेरै चाहिँ छैन गाइज है। अनि यो मेरो बाघ है। अनि यो चाहिँ हाम्रो सुकुटी है, तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ सुकुटी है। अनि हाम्रो दाल यता छ।
हाम्रो लागि चाहिँ खाना हाम्रो छोरीले रेडी गरिसक्नु भएको छ है गाइज। अब यसलाई चाहिँ हामी खानेछौँ है। है, हामी खाने होइन कि कसो बुढी?
म चाहिँ नबोली यस्तो कालो हेर्नु के भयो, अनुहारै सुन्निरहेछ क्या।
त्यस्तो उयो देखिन। सो गाइज, अब ल अब हामी चाहिँ खाना खानेछ है बुढी। ल हजुरको अब के भन्नु छ भने भनेपछि अब के उहाँलाई त बोल्न त अब अलिक गाह्रो चाहिँ गाह्रो नै छ है।
यस्तो भयो क्या, यस्तो भयो क्या साथीहरू, मलाई किन चिसो लाग्यो भन्नुहुन्छ भने अस्ति अब कुलरको रातभरि कुलरमा बस्यो नि त, तपाईँहरूलाई मैले अस्ति भनिहालेँ। प्लस अहिले चाहिँ के भयो भने अहिले चाहिँ के भएको भन्नुहुन्छ भने मेरो तपाईँहरूले देख्नु सक्नुहुन्छ, अस्तिलाई पनि अस्तिको भिडियोमा पनि धेरै यतातिर घमौरो आएको थियो क्या। अनि घमौरो आएको थियो, अनि त्यो घमौरोलाई चाहिँ मैले हिजो के गरेँ, आइस क्युब होइन, आइस क्युब हालेको थिएँ कि बिहान बेलुका बिहान बेलुका पुरै फेसमै हालेको थिएँ मैले। अब एउटा मात्र होइन, फेरि कति एक बट्को लिएर हाल्दा हाल्दा यतातिर पुरै यसरी गरेर पुरै दलेको थिएँ क्या। बिहान पनि दलेँ, बेलुका पनि दलेँ। त्यस पछाडि चाहिँ अलिअलि झन् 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 घाँटी दुखिरहेको थियो। अनि बेलुका तातो तातो भात खाएँ क्या। अनि अस्ति कहिले अस्ति होइन, ल अस्तिदेखि सानो घाउ जस्तो आएर थियो घाँटीमा। मेरो हस्बेन्डले भनिहाल्नु भयो अपरेसन गरेको भनेर। अनि हिजो बेलुका चाहिँ तातो तातो भात खाएँ, त्यसले गर्दा पनि झन् धेरै गाह्रो भएको हो कि के भएको साथीहरू, खोकी ख्याउ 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 भनेर खोकी आएको आएको गर्छ। धेरै तातो पनि नखाने, त्यही भएर म चाहिँ सेलाइरहेको छु। मेरो हस्बेन्ड चाहिँ गम के गम खाइरहनु भयो।
यसो नि त अब गमको गम खानको कारण पनि किनभने म फेरि अहिले निस्किनुपर्छ नि त बाहिर। म तपाईँलाई भने अब मेरो भाइको बिहे हुँदैछ, त्यही कारणले गर्दाखेरि चाहिँ अब कामहरू थुप्रै छ है, पेन्डिङ अझ बाँकी नै छ कामहरू। त्यही भएर चाहिँ अनि अब त्यो कामहरू चाँडो बिहेभन्दा अगाडि सबै कुराहरू भ्याएर टक्क लगाएर बिहेको अब एक दुई दिनभन्दा अगाडि चाहिँ अलिकति आराम रेस्ट हुन्छ कि भन्ने हिसाबले, त्यही भएर चाहिँ अब जति सक्दो चाँडो काम भ्याउन पाए त हुन्छ नि त भन्ने हिसाबले चाहिँ अब खाना चाँडो चाँडो खाएर फेरि निस्किहाल्नुपर्छ। अब के
फेरि यस्तो उता त्यो काम भ्याएर आएर फेरि सकेसम्म भयो भने छोरीहरूलाई आजै सपिङ गर्ने भने मेरो चाहिँ सपिङ भइसक्यो अलरेडी। अब छोरीहरूलाई बाँकी छ, मेरो हस्बेन्ड त सपिङ गर्नुहुन्न होला, के गर्नुहुन्छ है थाहा छैन। खास गरी मेरो हस्बेन्ड जाने भनेर चाहिँ हामीले सपिङ गराएको थिएन हस्बेन्डको लागि, मेरो लागि मात्र भएको थियो। अनि फेरि अब टिकट सारेर बसिरहनु भएको छ। अब चाहिँ खोइ हेरौँ सपिङ हुन्छ कि हुँदैन।
मेरो सपिङ नहोलासम्म मेरो त्यो पुरानो कपडामा नै म हिरो बनि हिँड्नु पर्ला होला एउटै। यस्तो हो क्या, अब हिरो मान्छेलाई राम्रो मान्छेलाई है, फेरि मेरो बुढीलाई रिस उठिरहेको छ होइन, अब त आफूलाई गरेको
मलाई त्यस्तो लाग्छ साथी, मलाई भन्छ म हिरो मान्छे भन्नु न, म भन्नुहुन्छ नि, अनि मैले के भन्छु भने अरूले तपाईँ भन्नुहोस्, आफूले आफूलाई म पाइ नभन्नु भनेको क्या साथीहरू।
अब यस्तो के होइन, यस्तो हो कि गाइस होइन, तर होइन हो मैले भन्नु खानु त्यही हो कि त्यो अरूले नै नभनेको कारणले गर्दा म आफैले नभनेको। अब मलाई मेरो बुढीले भनेको छँदैछ होइन, अब त्योभन्दा के छ, मेरो बुढीले भनेको सकियो, म अरूले अब भन्नुपर्छ भन्ने छैन नि त, मेरो बुढीले भनेको सक्यो होइन। त्यही भएर चाहिँ अब आफै हिरो मान्छे होइन, त्यो हिरो मान्छेलाई चाहिँ अब त्यो अलिकति
कस्तो घोच्छ हौ भात खाँदा नि घोच्छ है, तर झन् सुक्छ।
त्यो अब कस्तो भने अब हिरो मान्छेलाई अब धेरै अब उयो नै गर्नु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब जे छ जस्तो छ आफ्नोमा त्यसैमा ठिक छु भन्ने चाहिँ हिसाबले चाहिँ टक्क लगाएर त्यही लाउने हिँडिदिने हो। अब बिहे गर्नुपर्ने भएको भए पो है लु है भन्ने कुरा। अब बिहे उही मेरो जोडी यता मेरो बुढी यता यसै त लु जा जुठो मुखले नै मेरो बुढीलाई मैले माया गर्दै अब अलरेडी नै भइसकेको छ पाइसक्यो।
त्यहाँ दाल र भात र त्यो हालेर मैले फेरि अनुहार
अनि एउटा अब तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ, एउटा अब छोरा यत्रो भइहाल्यो, अब त्यो भन्दा के चाहियो, अब कति हिरो बनाउनु त होइन, यत्तिकै ठिक छ त्यही भएर।
को बाबा पनि जानुहुने,
अँ बुवा जानु पऱ्यो नि, बुवा जानु पऱ्यो, हामी जानु
एउटैमा त बाइक गयो भनेर दुईजना जानु भने चाहिँ भिडियो बनाउँदै जानु ल।
अँ के अरे बुवा जानुभयो भने चाहिँ अनि ल ठिक छ मैले चलायो भने चाहिँ कसले बुवालाई बनाउन आउँदैन। अनि यस्तो नि त गाइस, के अरे मैले भन्नु लागेको कुरा चाहिँ कस्तो भन्यो भने जुन अब यो सब्जीहरू छ होइन, जुन छोरी मैले तपाईँहरूलाई जुन हाम्रो अघि खाना देखाइहालेँ होइन, खाना चाहिँ होइन छोरीले यस्तो दामी बनाएको छ खाना होइन, जे होस् अब भने जस्तै खाना बनाएको छ क्या छोरीले है, सुक्टी ग्रेभी। तर मेरो बुढीलाई चाहिँ अब सुक्टीको सुप मनपर्छ भनेर भनेको थियो होइन, छोरीलाई त्यो बिहान हामीले त्यो भन्नु पाएन, तैपनि छोरीले चाहिँ ग्रेभी बनाएको छ। ग्रेभी फेरि मलाई चाहिँ एकदम मेरो फेभरेट क्या ग्रेभीहरू चाहिँ होइन। त्यो छोरीले चाहिँ मेरो फेभरेट बनाइदिएको छ है ग्रेभी पुरा दाल होइन, सुपको ग्रेभी चट्ट लगाएर दाल भात होइन, ग्रेभी सुप ओ चुम्बेश्वरी। छोरीले कस्तो दामी बनाएको, कस्तो दामी बनाएको है। म चाहिँ बोर्कै पुरा अब बोर्कै तार्नु पर्ला जस्तो अवस्था हो, यस्तो दामी भएको छ क्या खाना चाहिँ। साँच्चै भनेको छोरीले दामी बनाएको छ। हजुरलाई कस्तो लाग्यो?
दामी भएको।
दामी छ है, मलाई चाहिँ दामी लाग्यो। गाइस, अहिले चाहिँ म अब निस्किने बेला पनि भयो है। खानासाना भइसकेको छ, खानासाना खाइसकेको छु। अब अहिले चाहिँ अब मेरो छोरा अनि मेरो बुढी अनि छोरीहरू सबैजना उहाँहरू चाहिँ घरमा बस्नुहुनेछ। म चाहिँ बाहिर निस्किनु पर्नेछ, किनभने मेरो फेरि अब बाहिर कामहरू छ है गाइस। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर आइसकेका छौँ है। यता तल मेरो भाइ आउँदैछ। उनीहरू चाहिँ यहाँबाट माथि जानेछ। अहिले चाहिँ हामी खास हाम्रो मितबुवाकोमा जानु लाग्यो, भाइको बिहेको निम्तो दिनको लागि है। अनि बाटो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, त्योभन्दा पनि तल चाहिँ बाटोहरू चाहिँ अलिकति पुरा अफरोड थियो। यो राम्रोसँग तपाईँहरूलाई भिडियोमा पनि लिएर आउनु सकिनँ है, देखाउन सकिनँ तपाईँहरूलाई। सो गाइस, तपाईँहरूले देखिहाल्नुभयो है, हाम्रो यहाँनिर मितबुवाको घर चाहिँ हाम्रो यहीँनिर छ है। हामी आइसकेका छौँ अहिले चाहिँ फाइनली हाम्रो मितबुवा घरमा चाहिँ। अनि हामी अब यहीँसम्म नै हो होइन। अनि अब तपाईँहरूले यहाँको चाहिँ भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ है गाइस, दामी छ। अनि यो मेरो भाइ है, हुनेवाला बेहुला यही हो होइन। यसैको लागि भनेर यहाँ दौडधुप चलिरहेको छ अहिले चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, पाडाको ठेकदार चाहिँ होइन। अघि तपाईँहरूलाई मैले भने त्यहाँनिर रोकेर अघि मैले सानो एउटा क्लिप लिएको थिएँ नि त होइन। कस्तो भन्यो भने हामीलाई चाहिँ थाहा थिएन नि त एक्ज्याक्ट अब मितबुवाको घर चाहिँ यहीँनिर भनेर होइन। अनि अब यहाँ माथि आइसकेपछि चाहिँ बल्ल थाहा भयो कि यता पो रहेछ भन्ने कुरो। अघि हामी यहीँनिर बसिरहेको थियौँ होइन। यस्तो दामी छ क्या, यहाँ तल खोलाहरू छ, खोला बगिरहेको छ खोला। यस्तो के अब अघि बाटोमा भिडियो चाहिँ किन बनाउन पाइनँ भन्दाखेरि चाहिँ अब मोबाइल समातिदिने मान्छे थिएन नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अघि भ्लगहरू भिडियोहरू बनाउनु पाइनँ बाटोको। अब हेरौँ जाँदाखेरि यदि भयो भने बनाउँला। अनि यो चाहिँ मेरो सानो फोनबाट बनाएको छु कि यो चाहिँ 13बाट। अनि मेरै बुढीको मोबाइलमा अहिले एड गर्छु यो चाहिँ उहाँसँग नै होइन। बाँकी भिडियोहरू चाहिँ मैले जुन बिहान बनाएको थिएँ होइन, त्योहरूमा चाहिँ यही भिडियोलाई एड गर्छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ पुरा पानीमा होइन पुरा हाँसहरू खेलिरहेको छ कि यहाँ चाहिँ होइन। यस्तो दामी ताले क्या, यस्तो दामी छ क्या भ्यूहरू पहाडहरूमा चाहिँ। यहाँ चाहिँ पहिला सानोमा देखेको थिएँ मितबालाई, त्यहाँदेखि देखेको थिएन नि त। अनि त्यही भएर चाहिँ अनि अलिक कन्फ्युज भयो क्या, त्यही भएर दाइहरूलाई चाहिँ लिएर आएको छु सँगसँगै है। अलिकति यो भयो क्या। हिँड्नु न। अच्छा, गानी गाइदिनु कटु मैले।
सो गाइज, अहिले चाहिँ हामी मितबुवाको घरबाट निस्किसकेका छौँ है। अब अहिले चाहिँ घरतिर फर्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको भ्यूहरू होइन, एकदम बबाल लाग्यो, एकदम दामी लाग्यो होइन। त्यही हो गाइस, अब हेर्नु बाटोहरू चाहिँ अब यस्तै हो होइन। फेरि अब के अरे सबै अब पुरा एकदम प्लेन मात्रै बाटो भयो भने पनि अलिकति उयो हुँदैन, त्यति मजा आउन नि त होइन। अलिकति हिँडेपछि हरेक किसिमको हुनु पऱ्यो क्या। अब जुन यो अफरोडहरू पनि छ नि होइन, एकदम दामी छ क्या। अघि आएको उता जङ्गलको बाटो थियो होइन, अनि यो चाहिँ त्योभन्दा पनि अझै यो चाहिँ अलिकति सजिलो छ भन्नेहरू चाहिँ अनि उहाँहरूले यतैबाट अब पस्नु भएको छ, त्यही भएर हामी यो बाटोबाट आएको छौँ। हेरौँ अब यो बाटो पनि अब के कस्तो छ। तर अहिलेको त्यो जङ्गलको बाटोभन्दा चाहिँ अहिले चाहिँ यो चाहिँ अलिकति राम्रो छ, ठिकै छ है बाटोहरू चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। बवाल छ यहाँ।
अगाडिबाट चाहिँ हाम्रो भाइ र मेरो काका छ होइन। यहाँ चाहिँ मेरो म बस्ने चाहिँ ड्राइभर चाहिँ मेरो काकाको छोरो हो, जेठो छोरो होइन गाइस। हेर्नु गाइस, आमा, बाटो हेर्नु गाइस, आमा।
ओहो।
यस्तो भन्दा गाइस बाटो भनेको त
देखाएछ, बुवा र अजयलाई पनि देखाएँ।
अगाडि चाहिँ हाम्रो गाइस।
त्यहाँको मगमा।
रफ्तारमा तारा। होइन गाइस, यो चाहिँ हाम्रो सुन्दर बाटो। यो गाइस।
तपाईँले देख्न सक्नुहुनेछ, यो बाटो चाहिँ कस्तो भने नि, जुन यो बाटोहरू छ नि होइन, सब यो जङ्गलको बाटोहरूलाई फाडेर चाहिँ पुरै बाटो बनाएर चाहिँ क्या। अब यहाँनिर I think मलाई लाग्छ कि यो बाटो पनि पिच बनाउन लाग्यो। यसो काका, हाम्रो काकाहरू हुनुहुन्छ है उहाँ चाहिँ। एक
काका हौ।
काका। काकालाई चाहिँ अब हामीले बाटोमै भेटेको छ है गाइस। फेरि अब चाहिँ काका पनि फर्किनु पर्ने हुन्छ। ओर्लिन भे त्यो त यहाँ।
गाइस, हेर्नु त भ्यू।
चिन्ने छैन अनि। ल। ल, ल, दिमी मङवा।
मङ या। ओहो। आल जाएन?
जाङवा।
वाह। दाइ भने मोटो होइन?
हजुर। यो चाहिँ भाइको बे, यो 20 गते।
पहिला बिहे गरेको होइन?
मैले हो।
हो?
भाइको पालो।
भदौको 20 गते?
हजुर, यो 20 गते।
यहाँ? यहाँ दादा, दादा चाहिँ मङ्नु छ होला?
चौतारा भन्दा माथि।
चौतारा भन्दा माथि?
उता चौतारा भन्दा स्कुल गाउँमा।
ए, चौतारा भन्दा। नयाँ बस्ती?
नयाँ बस्ती, यहाँ चुरी गाउँ। नयाँ बस्ती जोब्राङ गाउँ।
ए।
जोब्राङ गाउँ नि, जोब्राङ गाउँ।
थारी।
मुङ, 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 चौतारा।
नयाँ बस्ती उता नि।
त्यो उयो।
होइन?
अरे बङ्गुर भयो थाहा अरे?
बङ्गुर भयो बा? अझ बङ्गुर भयो।
टेपले बेला हाल्यो यहाँ। थे गाउँरी हो।
ए, थेङ्गाम नि वा?
हजुर।
थेलन तिमी छ अरे होइन?
थे भन्नु जा, तो त। थेङ्गाम रिङ्गा। थेङ्गाम रिङ्गा। मे ले वाइ फराङ दिम फराङ नि वा।
ए, थेला पनि।
उता राम मा
हजुर। तहन बेला मुरा।
मैं उधर उधर छे जाए मैं नहीं राजा।
ए, ल,
ल, ल, ल, ल, ल।
ल है।
हजुर, हजुर। भाइको बिहे?
हजुर, कान्छा।
गाइस।
त गाइस, अहिले चाहिँ काकालाई भेटेको चाहिँ अहिले हामीले फेरि काकालाई पनि निम्तो दिइसकेको छौँ, भाइको बिहेको निम्तो चाहिँ होइन। अहिले चाहिँ अब सिधै जाँदैछौँ, हेरौँ अब अरू बाटोहरू, अब बाँकी बाटोहरू के छ, कस्तो छ होइन, त्योहरू अब भ्लगमा लिएर आउने नै छु होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ है गाइस। ओहो, यो
बाटो खतरा रहेछ, खतरा।
खतरोका खेलाडीसँग खेल्ने मान्छेहरू हो नि त फेरि।
भाउजूले फोन गरेछ।
त्यो गाइस है, अघिसम्म त्यहाँ जुन अब बाटो थियो होइन, त्यहाँसम्म चाहिँ अफ रोड रहेछ होइन। त्यहाँबाट चाहिँ फेरि अब यता पुरै पिचै पिच छ होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ, पहिला चाहिँ पुरा एकदम जङ्गल भएको एरिया कि होइन, अहिले चाहिँ पुरा एकदम घरै घर भइसकेको रहेछ क्या। बाबा दामी है, पुरा चेन्ज भइसकेको छ है अहिले है। अब त अहिले हेर्नु पुरा अहिले पुरै गाउँै गाउँ, अहिले त गाउँै गाउँ।
तपाईँहरूले हेर्न सक्नुहुनेछ यस्तो दामी कति आनन्द क्या है, शीतल पनि छ ठाउँ पनि है।
त्यो त अनि सिरान टोलबाट आउनुपर्ने रहेछ। सिरान टोल यही हो कि?
सिरानी टोल?
सिरान, सिरान।
सिरान टोल। अच्छा, ओइ गैँटर हो क्या हो यो?
होइन, सिरान टोल हो नि।
लाज किन भयो अरे? ओहो। अनि मलाई यो देख्दा त मलाई ठ्याक्कै होइन, कस्तो भन्यो भने यो गैँटर अस्ति गएको थियो नि हामी, गैँटरको जस्तो पो देख्छु त म त नि त नि। पुरा गैँटर जस्तो लागिरहेको छ क्या मलाई त्यो।
सिरान टोल।
त्यो सिरान टोल म चाहिँ तर गैँटर जस्तो लाग्यो क्या। अब यस्तो ठाउँमा पनि होइन यस्तो दामी गाउँ भइसकेको छ क्या।
त्यता त्यता हो, त्यतै। यो साउन्ड प्रणाली।
सो गाइज, अहिले चाहिँ हामी है सपिङको लागि हामी बाहिर निस्किन लाग्यो। छोरीहरूलाई चाहिँ हल्का सपिङहरू गरिदिनु पऱ्यो भनेर चाहिँ है हामी अब निस्किन लाग्यो। मेरो छोरा अनि मेरो बुढी रेडी भइसक्नु। तपाईँहरूले हेर्न सक्नुहुनेछ यसो पछाडिको हाम्रो यहाँ धानबारी, हाम्रो चाहिँ होइन है, फेरि अर्को धानबारी, तर ब्याकग्राउन्ड चाहिँ यस्तो बबाल आएको छ है। आमा छोराको चाहिँ यसमा चाहिँ बबाल आएको छ। यता हेर्नु, छोराले आमालाई हेर्नु, आमाले छोरालाई हेर्नु, छोरा।
त्यही भयो त
त्यही हो है, गर्मी चाहिँ लास्ट गर्मी नै छ है। तपाईँहरूले देख्न सक्नुभएको छ। मेरो बुढीलाई झन् अलिकति पनि गर्मी खप्न सकिँदैन।
साथीहरू, आज चाहिँ म रेस्ट होइन, हल्का म त्यति नबोल्ने भनेर बोल्दा खोकी आइहाल्छ के।
तपाईँहरूले देखिहाल्नुभयो होइन, त्यही भएर चाहिँ मैले बोलिरहेको छु होइन। त्यही हो गाइज, अब हामी चाहिँ अब निस्किन्छौँ। अब डाइरेक्ट अब हामी सपिङहरू गरेको हामी सानो क्लिपहरू यसमा एड गर्ने नै छौँ है। तपाईँहरूले हेरेर साथ दिनु होला गाइज। सो गाइज, हाम्रो चाहिँ छोरीहरू यता हुनुहुन्छ है, छोरी यता छ। खै कहाँ गयो एउटा अर्को सानो चाहिँ यहाँनिर छ है। प्रिन्सी कहाँ जानु लाग्यो?
बजार जान लागेको।
केलाई?
लुगा किन्नलाई।
कसलाई?
नानाहरूलाई।
कसलाई किन्न जानु लागेको लुगा?
नानाहरूलाई।
को को नानाहरूलाई? नाना कतिवटा नाना छ तिम्रो?
एउटा।
अनि कति किन अरू भने त नि?
नाना र मलाई भन न, सक्यो त।
कसलाई किन जानु लागेको?
नाना र मलाई।
यता हेरेर किन जिउ चिलाएको हो? हेर्नु गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा घमौरै घमौराले यो भइरहेछ है छोरीहरूलाई चाहिँ, किनभने उनीहरूलाई चाहिँ अलिकति यस्तो गर्मीहरू अलिकति उनीहरूलाई गाह्रो नै हुन्छ होइन, त्यही भएर चाहिँ के गर्नु गाइज। ओके गाइज, अब चाहिँ हामी निस्किन्छौँ है गाइज।
चाहिँ सपिङ गऱ्यौँ है। यो चाहिँ छोरीहरूको लागि दुईवटा सुज जुत्तीहरू छ, अनि नानीको लागि एउटा ड्रेस भयो। छोरीको लागि चाहिँ ड्रेसै पाइरहेको छैन कि, सबै आज बन्द रहेछ प्रायः जस्तो। हेर्नु न, सबै बन्द छ क्या। आयो, म त बोल्नै भएको छैन, मलाई गाह्रो भइरहेछ। सो साथीहरू, उहाँ चाहिँ ए यो पसलको होइन, यो पसलको भयो त। सो साथीहरू, मलाई चाहिँ एकदम मुस्किल छ होइन, घाँटीमा घाउ पनि आएको छ क्या र, अनि नाक पनि यस्तै भइरहेछ। मलाई चाहिँ त्यति धेरै भिडियो बनाउन पनि सक्ने मुड जाँगर केही छैन। सो अलिअलि मात्र अहिले बोलिरहेको छु थोरै। अनि हामीले चाहिँ सपिङ गऱ्यौँ। यो चाहिँ छोरीहरूको लागि के भन्छ स्यान्डल जुत्ती र कपडा छ। सानो नानीको लागि चाहिँ कपडा भयो, यसको लागि चाहिँ कपडा भएन। अब भोलि किन्ला त है, गाह्रो भयो। सो अब ठुलीको लागि चाहिँ भोलि हुन्छ। हामी चाहिँ अब एकछिन घर जान्छौँ माथिको घर, अनि आउँछु साथीहरू। एकदम गाह्रो, कस्तो मम्मी दाउला जस्तो भयो क्या।
साथीहरू, अहिले चाहिँ हामी जानुपर्ने हुन्छ है त।